म लक्ष्मी गदालजीलाई भन्न चाहन्छु, तपाईमाथि के के भएको थियो, तपाईले भनेका कुराहरू झुटो हो भनेर सिर्जना वाग्लेले बोलिसकेको छ। अब तपाईले बोल्नुपर्छ सत्य तथ्य मिडियामा।
र जुन लक्ष्मीजीले
जुन नाटक गर्नुभयो, बेहुली बन्नेदेखि लिएर बेहुली बनेर भद्रकालीको सडक पेटीमा गएर रोएका कुराहरू, त्यो देख्दाखेरि पनि मलाई माया लागेको थिएन।
महिला अधिकार
अधिकारकर्मी भनेको छ हैन, महिलाहरूको लागि काम गर्ने व्यक्ति भनेको छ, तर त्यस्तो नाटक गर्न लगाउने व्यक्ति को होला त?
त्यहाँ हामीले सरसर्ती
देख्दाखेरि चाहिँ किशोरजीलाई फसाउने षड्यन्त्र भएको छ कि।
प्रमाण त
पहिलो प्रमाण चाहिँ के भयो भने सिर्जना दिदीले चाहिँ मैले आफूले लगाएको घाँटीको सिक्री फुकालेर दिएँ र उहाँले लगाएको रातो जुत्ता पनि मैले नै दिएँ भन्ने प्रकारका कुराले नै समाजलाई दुर्गन्धित बनायो भनेर दुईजनालाई चाहिँ समाजबाट बहिष्कार गर्नुपर्छ, यस्ता प्रकारका घटना घट्न हुँदैन भनेर दुईजनाको केसमा चाहिँ उहाँ मानव अधिकार आयोग किन उहाँले जुत्ता दिनुभयो त, किन उहाँले सिक्री दिनुभयो त?
प्रमाणित हुन्छ के धाउने
यो त राम्रो कुरा होइन नि दिदी, मैले तपाईँको विरोध गर्न खोजेको होइन।
कतै त्यही विषयले चाहिँ पवित्र लामाले चाहिँ सिर्जना वाग्लेमाथि बदला लिन खोज्या त होइन?
बदला, यो विषयमा बदलाको कुरा नै हुँदैन के, बदला किन लिने?
मिडियाको एउटा आरजे पनि हुनुहुन्छ होइन, त्यो हिसाबले मिडियाहरूले पनि आफ्नो भ्यू बढाउनलाई पनि अहिले तानातान गरेका छन् भन्ने कुराहरू पनि आएको छ। यसमा चाहिँ के लाग्छ?
त्यस्तो शब्दहरू समाजमा नपचाउने खालका शब्दहरू यो समाजमा त लक्ष्मी गदाल मात्रै बस्दैन।
त
पहिलो गल्ती त अब लक्ष्मी गदालको देख्छु, किनभने उहाँ बच्चा पनि होइन, अरूले सुनेको कुरा गर्नु हुन्थेन।
आफ्नै
अगाडि लक्ष्मी गदालले मलाई यहाँ टोक्यो, त्यो गर्यो, मैले यतिवटा बच्चा फालेँ भन्ने प्रकारका शब्द बोल्न लगाउने।
यसको
निवेदन सही छ कि छैन, यो व्यक्ति सही छ कि छैन, यो निवेदनलाई बाहिर फ्ल्यास गर्ने कि नगर्ने, पब्लिकमा यसले कस्तो म्यासेज जान्छ, यो केसलाई यहीँभित्र मिलाउने कि यसलाई बाहिर पठाउने भन्ने कुरा नारीलाई एउटा कठपुतली बनाउने, बजारमा राखिएको पुतली जस्तो बनाउने, जता लगे पनि जाने, जता ढल्काए पनि ढल्किने, बाहिर आउनुपर्छ।
एउटै नारी सत्य
यो जो जो यो विषयमा संलग्न भएका छन् तिनीहरूलाई कारबाही गर्नुपर्छ। यो समाजलाई दुर्गन्धित बनाउने र समाजलाई गलत म्यासेज जाने गर्ने कोही कसैलाई पनि अधिकार गर्न पाइँदैन।
जे पाए त्यो
अब विभिन्न महिलाहरूको लागि विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्, सङ्घ संस्थाहरूले अब कारबाही गर्छन् यिनीहरूसँग पैसा असुल्नेदेखि लिएर समाजसेवा गर्छु है भनेर मागी खाने भाडा बनाउनेदेखि लिएर धेरै सामाजिक अभियन्ताहरू पनि पछिल्लो समय उब्जिरहेछ होइन।
पीडितहरूलाई।
दर्शक महानुभावहरूमा नमस्कार। अहिले हामीसँग चाहिँ हुनुहुन्छ एक्सन फर सोसियल चेन्जका सदस्य पवित्र लामाजी। पवित्रजी, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
केही दिन त तपाईँलाई देख्न पाएको थिएनौँ, के गर्नुहुँदै थियो खासमा, दिन कसरी बिताउनु भएको थियो?
दिन चाहिँ अलि दिन चाहिँ हामी घरतिरै बसिरहेको थियौँ, तर हामीले गर्नुपर्ने कामहरू चाहिँ गरिरहेको थियौँ। अब हिजोको दिनदेखि नै सामाजिक काम गर्दै आएका हौँ हामी होइन। र अहिले चाहिँ हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले चाहिँ लासहरूको व्यवस्थापन गरिरहेको थियौँ र पछिल्लो समय शवहरू अहिले आइरहेको अवस्था छैन। त्यही भएर चाहिँ हाम्रो अध्यक्षज्यू पनि अलि अस्वस्थ हुनुहुन्छ, रेस्टमा हुनुहुन्छ, त्यही भएर हो।
यो पछिल्लो समय अहिले कन्ट्रोभर्सीमा आइरहेको छ, निकै वाद विवाद बढिरहेको छ, समाजसेवीहरू अधिकारकर्मीहरूमाथि विभिन्न आरोप प्रत्यारोप लाग्ने गरेको छ। त्यही मार्फत चाहिँ तपाईँले पनि केही दिन अगाडि बोल्नु भएको रहेछ होइन, यसरी हुँदैन भन्ने कुराहरू भर्खरै हिजो मात्र हामीले तपाईँको फेसबुक स्ट्याटस पनि देखेका थियौँ होइन। जस अन्तर्गत चाहिँ आज भर्खरै जुन महिला अधिकारकर्मी भनेर चिनिनुभएका सिर्जना वाग्लेजीले आफ्नो स्पष्टीकरण दिनुभएको छ। यी कुराहरू मिडियामा आएका कुराहरू तथ्यगत छैनन्, प्रमाण भएदेखि आउनुहोस् होइन, जे कारबाही भोग्न पनि तयार छु भन्ने कुराहरू गर्नुभएको छ। के लाग्छ तपाईँलाई पवित्र?
मलाई चाहिँ के लाग्छ भने समाजलाई राम्रो बनाउनुपर्छ, समाजको विकास गर्नुपर्छ भनेर हिँडिरहेका र महिलाहरू छोरीहरू अन्यायमा परेकाहरूलाई चाहिँ न्याय दिनुपर्छ भनेर न्यायको लागि लडिरहेका महिला अधिकार कर्मीहरूमाथि यस्तो प्रकारका आरोपहरू आउनु र यस्तो प्रकारका औँला उठिनु भनेको त्यो राम्रो कुरा होइन के, यो निकै यो गलत कुरा हो। त्यही भएर चाहिँ जुन पछिल्लो समयको घटना छ, नायक किशोर खतिवडा र लक्ष्मी गदाल बिचको कुरा होइन, यो दुईटा विषय आइरहँदाखेरि चाहिँ सुरुदेखि मैले पनि निहालिरहेको थिएँ होइन। र नबोलाउ भन्दाखेरि पनि कतिपय शुभचिन्तकहरूले चाहिँ बोल्नुपर्छ, तपाईँको भ्यू पनि राख्नुपर्छ भनेपछि मैले पनि आफ्नो आवाजहरू राखेको थिएँ होइन। कोही होला है लक्ष्मीजीलाई उचाल्ने, एउटा राम्रो छवि भएको मान्छेको इज्जतमा दाग लगाउने काम भइरहेको छ पछिल्लो समय, यो कोही होला भनेर म आफैले पनि शङ्का गरिरहेको थिएँ कि। र जुन लक्ष्मीजीले जुन नाटक गर्नुभयो, बेहुली बन्नेदेखि लिएर बेहुली बनेर भद्रकालीको सडक पेटीमा गएर रोएका कुराहरू, त्यो देख्दाखेरि पनि मलाई माया लागेको थिएन कि। म एउटा छोरी मान्छे भएर पनि के भने त्यो देख्दाखेरि नै एउटा नाटकीय लागिरहेको थियो कि म कुनै एउटा फिल्म हेरिरहेको, म एउटा दर्शक जस्तो लागिरहेको थियो कि होइन। त्यही भएर चाहिँ त्यो कुराहरू देख्दाखेरि पनि पुरै नाटकीय शैलीमा भइरहेको थियो पछिल्लो समयका लक्ष्मीजीको क्रियाकलापहरू होइन। र यसका पछाडि पनि कोही छन् है भन्ने मलाई शङ्का लागेको थियो। म कतिपय दिदीबहिनी दाजुभाइहरूसँग पनि म कुरा गरिरहेको थिएँ कि के हो यो खासमा, यो कोही होला है यसको पछाडि, नभए यसरी आउँदैन थियो भन्ने प्रकारका कुराहरू चलिरहँदाखेरि अहिले पछिल्लो समय लक्ष्मी गदालजीले नै स्वीकार्नु भएको छ। उहाँले मिडियामा आएर चाहिँ मलाई कसैले उचालेको हो, महिला अधिकार कर्मीले ल्याएर मलाई चाहिँ यो गर त्यो गर भनेर सिकाएको हो, मलाई नक्कली बेहुली पनि बनाइदिएको हो, आफूले लगाएको सिक्री पनि मलाई फुकालिदिएको हो भनेर जुन कुरा उहाँले मिडियामा आएर बोल्नुभयो त्यो विषयमा हामी कौतूहलता लागिरहेको थियौँ, हामी कन्फ्युजमा थियौँ होइन। को होला त त्यो मान्छे, महिला अधिकारकर्मी भनेको छ होइन, महिलाहरूको लागि काम गर्ने व्यक्ति भनेको छ, तर त्यस्तो नाटक गर्न लगाउने व्यक्ति को होला त? लक्ष्मीजीले त नाम त लिनुभएको थिएन नि, उहाँले त यस्तो मलाई सिकाएको मात्रै हो है भनेर भन्नुभएको थियो। तर अहिले आएर पछिल्लो समय महिला अभियान त भनेर चिनिने महिला अधिकारकर्मी दिदी सिर्जना वाग्ले दिदी आफैले आएर मिडियामा उहाँले भन्नुभएको छ कि लक्ष्मी गदालको केस चाहिँ मैले हेरिरहेको थिएँ र लक्ष्मी गदाललाई सिक्री पनि मैले नै दिएको हो र उहाँले लगाएको जुत्ता पनि मैले नै दिएको हो भनेर जुन उहाँले त्यस्तो अभिव्यक्तिहरू राखिरहँदाखेरि चाहिँ मलाई कस्तो अनौठो लाग्यो कि।
तर उहाँले भन्नुभएको छ कि जुन सिक्रीको कुरा, जुत्ताको कुरा केही पनि नभएपछि विवाहको लागि चाहिने चिज केही पनि नभएपछि मलाई नै उल्टो मागेको थियो, तर मलाई फसाउने षड्यन्त्र रहेछ भन्ने कुराहरू पनि गर्नुभएको छ क्या।
फसाउने षड्यन्त्र कसरी हुनसक्छ? त्यहाँ त किशोरजीलाई फसाउने षड्यन्त्र भइरहेछ नि त हामीले देख्दाखेरि। न कि त सिर्जना वाग्लेसँग लक्ष्मी गदालको दुश्मनी हुनु पर्यो, कि त किशोरजीको दुश्मनी हुनु पर्यो। नायक किशोर खतिवडाको त लक्ष्मीजीसँग त के दुश्मनी थिएन होला नि, जगजाहेर कुरा होइन। उहाँ त फिल्मी इन्डस्ट्रीको मान्छे हो नि, सेलिब्रेटी हो नि उहाँ। उहाँको दुश्मनी कि त फिल्मी इन्डस्ट्रीभित्रको मान्छेसँग हुनुपर्छ। ल सिर्जना वाग्ले दिदीले त किशोर दाईले सायद चिन्नु पनि हुन्न होला कि, खासमा लक्ष्मी गदालसँग आएपछि चिन्नु भयो होला कि दुश्मनीकै आधारमा चाहिँ कोही कसैलाई फसाउने भन्ने हुन्छ होइन। त्यहाँ हामीले सरसर्ती देख्दाखेरि चाहिँ किशोरजीलाई फसाउने षड्यन्त्र भएको छ कि। त्यही भएर चाहिँ जुन षड्यन्त्र उहाँहरूले बुन्नु भएको छ र उहाँले 10 लाखको कुरा 2 लाखको कुरा जुन लक्ष्मीजीले भन्नुभएको थियो, एउटा महिला अधिकारकर्मीले चाहिँ मलाई 10 लाख माग्नु किशोरजीलाई, 2 लाख रुपियाँ मलाई, 8 लाख रुपियाँ तिमीलाई भनेर भन्नुभएको छ। यो विषयमा पनि उहाँले खुलस्त रूपमा भन्नुभएको छैन, प्रमाण छैन भनेर भन्नुभएको छैन होइन। प्रमाण त पहिलो प्रमाण चाहिँ के भयो भने सिर्जना दिदीले चाहिँ मैले आफूले लगाएको घाँटीको सिक्री फुकालेर दिएँ र उहाँले लगाएको रातो जुत्ता पनि मैले नै दिएँ भन्ने प्रकारका कुराले नै प्रमाणित हुन्छ क्या। म पहिलो कुरा सिर्जना वाग्ले आदरणीय दिदी हुनुहुन्छ मेरो होइन, दिदीसँग धेरै पटक हामीले सहकार्य गरेका छौँ। दिदीसँग पहिला म सडकमा अभियान चलाएर हिँड्दाखेरि विभिन्न अभियानमा मैले आवाज उठाउँदै भ्रष्टाचार विरुद्धको आवाज उठाउँदै हिँड्दाखेरि पनि सिर्जना वाग्ले दिदी त्यहाँ आउनु भएको थियो, म पनि बोल्नुपर्छ, म पनि बोल्छु भनेर होइन। त्यही टाइममा हाम्रो भेटघाट भएको। त्यसपछि हामीले धेरै कामहरू सँगै पनि गऱ्यौँ र पछिल्लो समय समाजमा विभिन्न नकारात्मक म्यासेजहरू जाँदाखेरि पनि त्यो विषयमा पनि उहाँ आवाज उठाउनु हुन्थ्यो। र हिजोकै कुरा हाम्रै संस्थाभित्रको कुरा हेर्नुहोस् न तपाईँले, विनयजङ बस्नेत र सपना रोका मगरको विषयलाई लिएर पनि दुवैजनाले समाजमा गलत म्यासेज गयो, समाजलाई दुर्गन्धित बनायो भनेर दुईजनालाई चाहिँ समाजबाट बहिष्कार गर्नुपर्छ, यस्ता प्रकारको घटना घट्न हुँदैन भनेर दुईजनाको केसमा चाहिँ उहाँ मानव अधिकार आयोग धाउने होइन, दुईजना गलत छ भनेर समाजमा विकृति फैलायो भनेर। अनि अहिले लक्ष्मीजीको केसलाई चाहिँ किन उहाँले यसरी हेरिरहनु भएको त? किन उहाँले जुत्ता दिनुभयो त? किन उहाँले सिक्री दिनुभयो त? यो त राम्रो कुरा होइन नि दिदी। मैले तपाईँको विरोध गर्न खोजेको होइन। एउटा महिला अधिकारकर्मी तपाईँमाथि उठेको प्रश्नले, तपाईँले बोलेका कुराहरूले अरू महिला अधिकारकर्मीलाई पनि त असर परेको छ नि। हामी पनि समाजका महिलाहरूको लागि केही गर्छु भनेर हिँड्ने हामीमाथि पनि त प्रश्न उठ्छन् नि। अब न्याय महिलाहरूको लागि, महिलाहरूको न्यायको लागि अब कसले आवाज उठाउने त? कसले बोल्ने? अब कसैलाई विश्वास गर्दैन यहाँ यो विषयहरूले।
अहिले भर्खरै भन्नुभयो विनयजङ र सपनाको केसमा चाहिँ अदालतसम्म धाउन पुग्नु भएको थियो भन्ने कुरा गर्नुभयो।
महिला अधिकार आयोग जानुभएको थियो नि उहाँ, मानव अधिकार आयोग।
मैले जानुभयो भन्नुभयो, कतै त्यही विषयले चाहिँ पवित्र लामाले चाहिँ सिर्जना वाग्लेमाथि बदला लिन खोज्या त होइन?
बदला, यो विषयमा बदलाको कुरा नै हुँदैन कि, बदला किन लिने? म त उहाँको त राम्रो बहिनी हो नि, म त, हामी त समाजमा एउटै बाटो खनेर हिँडेका व्यक्तिहरू हो नि, एउटै पाइलामा हिँड्ने व्यक्तिहरू हो नि। मलाई कोही कसैसँग बदला लिनु छैन, कोही कसैसँग प्रतिस्पर्धा गर्नु छैन। म त समाजमा जसले नकारात्मक म्यासेज पैदा गर्यो, मैले हिजोको दिनमा उहाँलाई फोन गरेर पनि भनेको थिएँ, को अन्यायमा परेको छ, को न्याय कसले चाहिँ न्याय पाउनुपर्छ, त्यो विषयमा आवाज उठाउनुहोस् दिदी, तपाईँ आवाज उठाउने मान्छे हो, तपाईँको आवाज छ, आवाजमा दम छ भनेर प्रत्येकपल्ट पटक पटक फोन गरेर भन्ने व्यक्ति म पनि हो क्या, पवित्र लामा पनि हो सिर्जना वाग्लेलाई। तर यो विषयमा उहाँमाथि प्रश्न उठ्नु भनेको त राम्रो कुरा होइन क्या। यो उहाँ राम्रो व्यक्ति हो, राम्रो मान्छे, असल मान्छे हो। कहिलेकाहीँ असल मान्छेले पनि त गल्ती गर्न सक्छ नि, होइन? त्यसमा अरू जो कोही पनि पर्न सक्छ।
भन्नुभएको छ उहाँले होइन, मलाई चाहिँ योजनाबद्ध तरिकाले ग्रान्ड डिजाइन बनाएरै मलाई सक्न खोज्यो भन्ने
किन फसाउने के खासमा? कारण चाहियो नि त। ग्रान्ड डिजाइन गरेर सिर्जना वाग्लेलाई किन फसाउने त? देशका प्रधानमन्त्रीले फसाउन सक्छन् होला, के अरे राष्ट्रपतिज्यूलाई फसाउँछन् होला, सिर्जना वाग्लेलाई फसाउनु पर्ने के छ त?
यो
कि त यो पछिल्लो समय कस्तो छ भने नि, अलिकति नाम चलेको र समाजमा र देशमा राम्रो काम गरेर चाहिँ चर्चित भएका व्यक्तिहरूलाई फसाउन खोज्छन् के। तर सिर्जना दिदी त समाजको लागि एउटा आफ्नो ठाउँमा बसेर काम गरिरहेको व्यक्ति हो नि त, किन फसाउने कि उहाँलाई? मलाई त त्यो कुरामा लाग्दैन, त्यस्तो लाग्दैन त्यो कुरामा, होइन? उहाँले चाहिँ क्लियर कुरा उहाँले भनिसक्नु भएको छ। अब जुन लक्ष्मी गदालजी हुनुहुन्छ उहाँले सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ। म लक्ष्मी गदालजीलाई भन्न चाहन्छु, तपाईँमाथि के के भएको थियो, तपाईँले भनेका कुराहरू झुटो हो भनेर सिर्जना वाग्लेले बोलिसकेको छ। अब तपाईँले बोल्नुपर्छ सत्य तथ्य मिडियामा, किनकि सिर्जनाजीले बोलिसकेपछि तपाईँले बोल्नै पर्ने जरुरी छ के। समाजलाई दुर्गन्धित बनाउने त तपाईँहरू नै हो नि, किशोरजीको त गल्ती नै छैन यहाँ। होला केही नारीलाई त्यसरी राख्नु गल्ती भयो होला, तर पछिल्लो समय मिडियामा आएका विषयहरूमा त पहिलो उत्थान त लक्ष्मीजीले गर्नुभएको हो नि, किशोरजीले गर्नुभएको हो र? किशोरजीले त उहाँकै अगाडि बसेर खुलेआम तँसँग मेरो सम्बन्ध छ, तँलाई म माया गर्छु भनेर भन्नुभएको छ नि त, होइन?
म थोरै तपाईँलाई रोकेँ यहाँनिर। जुन किशोर खतिवडा अनि लक्ष्मी गदाल उहाँहरू अलिक गुमनाम भएको कारण पनि यहाँनिर केही ग्रान्ड डिजाइन बनाएर मिडियाबाजी गरेर चर्चामा आउन खोजेको भन्ने कुराहरू पनि आइराखेको छ। यसमा चाहिँ के छ धारणा तपाईँ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ गुमनाम भन्दा पनि किशोरजी त आफैमा एउटा हाइलाइट भएको मान्छे हो नि त। किशोर खतिवडालाई त जसले पनि चिन्छ नि। हिजोको दिनमा हाम्रो हिम्मतवाली रेखा थापाले हिरो बनाउनु भएको उहाँलाई, होइन? उहाँ त आफैमा चर्चित व्यक्ति हो, उहाँलाई त नामको खाँचो छैन नि। नामको खाँचो त लक्ष्मी गदालजीलाई होला, उहाँहरूको आफ्नो डिजाइन होला। किशोरजीलाई त यहाँ गलत भन्न मिल्दैन, होइन? त्यही भएर चाहिँ चर्चा कमाउनको लागि पनि कतिपयले गरे हुनसक्छ, तर दुवैजना किशोरजी र लक्ष्मीजी मिलेर चाहिँ त्यो गरेको चाहिँ म भन्न सक्दिनँ, किनकि चर्चामा आउनकै लागि आफ्नो इज्जतमाथि दाग लगाउने काम जो कसैले गर्न खोज्छ त गर्दैन नि त, होइन? त्यही भएर चाहिँ त्यो चाहिँ होइन होला।
हजुर मिडियाको एउटा आरजे पनि हुनुहुन्छ होइन, त्यो हिसाबले मिडियाहरूले पनि आफ्नो भ्यू बढाउनलाई पनि अहिले तानातान गरेका छन् भन्ने कुराहरू पनि आएको छ। यसमा चाहिँ के लाग्छ तपाईँलाई?
त्यो त जगजाहेर कुरा हो नि पछिल्लो समय, होइन? आफ्नो एकछिन खुसीको लागि, आफूलाई आफ्नो मिडियाको भ्युज बढाउनको लागि, लाइक बढाउनको लागि पत्रकारिता कस्तोलाई भन्ने के, पत्रकार कस्तोलाई भन्ने के, पत्रकारिताको पनि त आफ्नो नियमहरू होला नि, होइन? त्यो नियमभित्र बाँधिएर पत्रकारिता गर्नुपर्छ नि त प्रत्येक पत्रकारज्यूहरूले र मिडियाहरूले पनि, होइन? तर पछिल्लो समय त्यो गरिरहेको पाइएको छैन। पछिल्लो समय चाहिँ यस्तै भ्रामक समाचारहरू बाहिर ल्याउने अनि समाजलाई दुर्गन्धित बनाउने अनि त्यो हुन्छ नि, त्यो जे पायो त्यही। लक्ष्मीजीको केसलाई नै हेर्नु न, त्यो केसलाई बाहिर ल्याउनु पर्ने जरुरी थियो त थिएन नि त। यो ल्याउनु नै गलत हो के। मलाई यो गर्यो त्यो गर्यो, यहाँ यस्तो गर्यो उस्तो गर्यो भनेर बोलेको छ। त्यस्तो शब्दहरू समाजमा नपचाउने खालका शब्दहरू, यो समाजमा त लक्ष्मी गदाल मात्रै बस्दैन नि त। यो समाजमा त हामी जस्ता नारीहरू र मभन्दा पनि अलिकति तल उमेरका छोरीहरू अनि मभन्दा नि बढी उमेरका आमाहरू, दिदीहरू 3 करोड नेपाली बस्छन् क्या यहाँ। जो मिडियामा आउँदै हुनुहुन्छ गलत प्रचार गर्नको लागि, तपाईँले यो सोच्नु भएन कि मलाई चाहिँ क्यामेराले खिच्न आउँछ, म क्यामेराको अगाडि बोलिरहेको छु, म मात्रै बाँचेछु यो समाजमा र यो देशमा भनेर तपाईँले सोच्नु भएन कि, त्यो गलत हो।
यहाँ हरेक मान्छे बस्छन् समाजमा। र तपाईँले आफ्नो इच्छा पुरा गर्नको लागि आफ्नो स्वतन्त्र अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारको हनन गर्नु भएन र अरूले बाँचिरहेको त्यो हुन्छ नि जीवनमा अरूको इज्जत, उनीहरूले बोलेका शब्दले त्यो कतिपय नारीहरूले बाँच्नै अप्ठ्यारो परिरहेको हुन्छ कि।
भनेपछि तपाईँको विचारमा त्यो भद्रकाली मन्दिरमा ल्याएर बेहुली बनाएर सजाएर ल्याएर लक्ष्मी गदाललाई बेहुली बनाइयो अनि रुन लगाइयो, यो दोष चाहिँ महिला अधिकारकर्मीको देख्नुहुन्छ अथवा मिडियाकर्मीको देख्नुहुन्छ कि लक्ष्मी गदाल आफ्नै, के छ तपाईँको?
म त पहिलो गल्ती त अब लक्ष्मी गदालको देख्छु, किनभने उहाँ बच्चा पनि होइन, अरूले सुनेको कुरा गर्नु हुन्थेन। र त्योभन्दा मेन गल्ती महिला अधिकारकर्मीको। हामीसँग पनि त्यस्ता केसहरू आउँछन् के, तर म त त्यस्तो केसमा बोल्दै बोल्दिनँ, मिडियामै ल्याउँदिनँ। कतिपय मिडियाको साथीहरूलाई थाहा छ, मैले यो महिलालाई लिएर आएँ, पीडित महिलालाई आउनुहोस् न हजुर खिचिदिनुहोस् भनेर म कहिले भनेको छु त छैन नि, होइन? त्यही भएर त्यस्तो केसहरू आइरहेको हुन्छ कि। लक्ष्मी महिला अधिकारकर्मी ल यो केसमा मुछिनु भएको सिर्जना वाग्ले दिदी, सिर्जना वाग्ले दिदीले पहिलो लक्ष्मी गदालको कुरा सुनेर लक्ष्मीजी नै सही छ भनेर किन लक्ष्मीजीको पछि लाग्नुभयो त? समाजलाई दुर्गन्धित बनाउनु हुँदैन, समाजलाई फोहोरी बनाउनु हुँदैन, समाजमा चाहिँ हामी जस्तो नारीहरू पनि बस्छौँ भनेर हिजोको दिनमा आवाज उठाउने सिर्जना वाग्लेले आफ्नै अगाडि लक्ष्मी गदालले मलाई यहाँ टोक्यो, त्यो गर्यो, मैले यतिवटा बच्चा फालेँ भन्ने प्रकारका शब्द बोल्न लगाउने, यो गलत भएन?
एक
यसले समाजलाई दुर्गन्धित बनायो कि बनाएन?
किसिमले हेर्ने हो भने त लक्ष्मी गदाल बच्चा होइनन्, सिकाएको कुरा फ्याट्टै जुन सुगार टाइममा बोल्ने आँट पनि छैन होला, उसको आफ्नो मनले पनि भनेको हुनसक्छ नि।
हुनसक्छ, त्यो पनि हुनसक्छ होइन। त्यही हो, अरूले सिकाएको कुरा सुन्नुहुन्थेन होइन। यस्तो हुन्छ कि कतिपय अब सबैजना महिलाहरू बुझ्ने हुन्छन् भन्ने छैन नि त। भर्खर गाउँबाट काठमाडौँ छिरेका महिलाहरूलाई यो काठमाडौँ सहरमा भिज्नलाई कति टाइम लाग्छ, उनीहरूले कति दुःख भोग्नुपर्छ, कति सङ्घर्ष भोग्नुपर्छ, कतिजनाबाट पीडित हुनुपर्छ होइन। त्यो पनि हुनसक्छ कतिपयले चाहिँ। र हामीले पनि केही काम गर्न लाग्दाखेरि सबैको कुरा सुन्छौँ नि हामी होइन। त्यसले पनि यो भने हुन्छ, त्यसले पनि यो भने हुन्छ, त्यसले पनि यो भने हुन्छ, कसको कुरा सुन्ने भनेर कि डिसिजन आफूले गर्ने हो नि त। र लक्ष्मीजीले त्यो डिसिजन गर्न सक्नु भएन। जब समाजमा आफै नाङ्गिनु भयो, जब बदनाम हुनुभयो, तब उहाँले यो डिसिजन लिनुभयो कि उहाँ भन्न बाध्य हुनुभयो कि मलाई यसले सिकाएको हो भनेर के। त्यही भएर चाहिँ मेन गल्ती चाहिँ लक्ष्मीजीभन्दा बुझ्ने त मानव के अरे महिला अधिकारकर्मी थियो नि त। उहाँले त कुनै एउटा सङ्घ संस्थामा गएर हामीले एउटा निवेदन पेस गर्यो भने त्यो सङ्घ संस्थाले हजारौँ पटक सोध्छ क्या, यसको निवेदन सही छ कि छैन, यो व्यक्ति सही छ कि छैन, यो निवेदनलाई बाहिर फ्ल्यास गर्ने कि नगर्ने, पब्लिकमा चाहिँ यसले कस्तो म्यासेज जान्छ, यो केसलाई यहीँभित्र मिलाउने कि यसलाई बाहिर पठाउने भन्ने कुरा त त्यो त्यहाँको मान्छेले निर्णय गर्छ नि त। महिला अधिकारकर्मीले निर्णय गर्न सक्नु पर्थ्यो कि। लक्ष्मीले भनेको कुरा कि सबै सही हो नि त। लक्ष्मीलाई साडी लगाएर, जुत्ता लगाएर, मेकअप गराएर, सिक्री लगाएर भद्रकाली मन्दिरको अगाडि पठाउँदाखेरि किशोरजीले बोलायो कि बोलाएन भनेर त्यहाँनिर उहाँले सोच्नुपर्छ कि पर्दैन? एउटै नारीलाई एउटा कठपुतली बनाउने, बजारमा राखिएको पुतली जस्तो बनाउने, जता लगे पनि जाने, जता ढल्काए पनि ढल्किने, त्यो गलत हो। त्यो यदि म अगाडि भइदिएको भए त्यसो गर्न दिन्थेन। किन जाने भद्रकाली, किन लगाउने साडी, किन मिडियामा देखाउने, किन रुने, त्यो हो नि त, त्यो गलत हो क्या त्यो।
पवित्रजी, अन्तिममा छौँ हामी होइन। जुन तपाईँको विचारमा चाहिँ 10 लाख माग्ने अनि 2 लाख महिला अधिकार कर्मीहरूले लिने जस्तै ग्रान्ड डिजाइन नै हो त यो?
हुनसक्छ, नभए किन गर्छ त? समाजलाई दुर्गन्धित बनाउनु हुँदैन भनेर बोल्ने पनि आफै, हिजोको दिनमा आवाज उठाउने पनि, अनि फेरि यो विषयलाई आफ्नै हातमा लिएर अगाडि बढ्ने पनि त्यही व्यक्ति भनेपछि त्यो यो नहुन सक्छ भन्न सकिन्न।
यो अहिले
तर उहाँहरूको मुखबाटै सुन्नुपर्छ, यो सत्य बाहिर आउनुपर्छ। यो जो जो यो विषयमा संलग्न भएका छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ। यो समाजलाई दुर्गन्धित बनाउने र समाजलाई गलत म्यासेज जाने गर्ने कोही कसैलाई पनि अधिकार छैन। यो समाजमा तपाईँहरू मात्र बस्दैन, यो समाजमा हामी जस्ता लाखौँ नारीहरू, करोडौँ नारीहरू बस्छन्। त्यही भएर जे पाए त्यही गर्ने, जे पाए त्यही बोल्ने, अनि फेरि माफी माग्ने, यस्ता प्रकारका यो नाटक अब चल्दैन। त्यही भएर सामाजिक अभियन्ताहरू हामी सबैजना बसेर हामीले आज पनि मिटिङ राखेका छौँ दिउँसो होइन, हामीहरू बसेर विभिन्न सङ्घ संस्थाहरू बसेर यस्ता हुन्छ नि, यो उहाँहरूले गर्दाखेरि महिला अधिकारकर्मी भनेर हिँडेका व्यक्तिहरूले गर्दाखेरि महिलाहरूको साँच्चीकै आवाज उठाउने सङ्घ संस्थाहरू अन्यलमा परेका छन् कि।
उनीहरूले अब कसको लागि आवाज उठाउने के? यस्तै प्रकारका क्रियाकलाप जाने गर्दै हिँड्ने हो भने न त पीडितले न्याय पायो, न त महिला शान्तिसँग समाजमा खुलेयाम आफ्नो शिर ठाडो बनाएर हिँड्न सक्ने भयो कि। यहाँ त बेइज्जतै बेइज्जत, बदनामै बदनाम भयो। यहाँ एक दुईजना मात्रै बदनाम होइन, समाजमा बस्ने हजारौँ नारीहरू बदनाम भइरहेछ। यहाँ जे पाए त्यो गर्न पाइँदैन। अब विभिन्न महिलाहरूको लागि विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्, सङ्घ संस्थाहरूले अब कारबाही गर्छन् यिनीहरूलाई। जो महिला अधिकारकर्मी भनेर हिँडेका छन् तिनीहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। यहाँ जे पाए त्यो गरेर हिँड्न पाइँदैन। मेरो आवाज यही हो। हिजोको दिनदेखि मैले यही विषयमा आवाज उठाइरहेको थिएँ। हिजोको दिनमा यही विषयमा आवाज उठाउनेहरूलाई आज यस्ता प्रकारका प्रश्नहरू औलाइरहँदाखेरि, उठिरहँदाखेरि के हामीलाई लाज हुँदैन?
पवित्राजी, अन्तिममा जुन अहिले आएर अधिकारकर्मी, समाजसेवी होइन, अभियन्ताहरूमाथि चाहिँ एकपछि अर्को यस्ता खालका खोटहरू देखिँदै आएका छ, आइरहेको छ होइन, यसमा चाहिँ अभियन्ता समाजसेवीहरूकै गलत क्रियाकलाप हो अथवा जुन आरोप प्रत्यारोप गर्ने व्यक्तिहरूको गलत आचरण कि कसैलाई गिराउने यस्तो खालको मनसायले हो कि के बुझ्नुहुन्छ तपाईँ?
यो म चाहिँ के बुझिरहेको छु भने सबै अभियन्ताहरू सत्य छन् भन्ने पनि छैन र सबै अभियन्ताहरू असत्य छन् भन्ने पनि छैन कि असल र खराब भन्ने हुँदो रहेछ। कतिपय समाजमा राम्रो काम गरेर देशलाई योगदान पुर्याइरहेका, समाजलाई योगदान पुर्याइरहेका सामाजिक अभियन्ताहरू जो आफ्नो एउटा नाम इज्जतमा बसिरहेका छन् तिनीहरूलाई दाग लगाउने काम पनि अभियन्ताहरूले नै गरिरहेछ। फेरि त्यही पीडितहरूसँग पैसा असुल्नेदेखि लिएर समाजसेवा गर्छु है भनेर मागी खाने भाडा बनाउनेदेखि लिएर धेरै सामाजिक अभियन्ताहरू पनि पछिल्लो समय उब्जिरहेछ होइन। र यस्ताहरूलाई चाहिँ अब केलाउनु पर्छ भन्छु म चाहिँ। जो जो सङ्घ संस्थाहरू खोलेर बसिरहेका छन्, जो जो न्यायको लागि लडिरहेका छन्, जो गुमरामा परिरहेका सङ्घ संस्थाहरू छन्, अब तिनीहरूले चाहिँ यस्ता सामाजिक अभियन्ताहरूलाई एक एक गरेर केलाएर चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ भन्छु कि म। नभए समाजमा विकृति फैलिँदै जान्छ।
बिल्कुलै अन्तिममा यस्ता खालका समाजसेवी अभियन्ताहरू अनि राम्रो गर्ने अभियन्ता, समाजसेवी, अधिकारकर्मी दुवै पक्षलाई के छ सन्देश तपाईँको?
म सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने अब सबैजनालाई मूल्याङ्कन गर्ने त दर्शकहरूले हो होइन। हेरेर बस्नुभएका सम्पूर्ण दर्शकले हेर्नुहुन्छ उहाँहरूले को व्यक्ति चाहिँ कस्तो खालको हो, को व्यक्ति कस्तो खालको हो भनेर। म चाहिँ के भन्न चाहन्छु भने पछिल्लो समय यस्ता घटनाहरू समाजसेवा गर्छु भनेर साँच्चीकै समाजसेवामा लागेका, साँच्चीकै समाजको लागि केही गर्छु भनेर आफ्नो सम्पत्ति सकाएर आफू सकिएर समाजका ती सडकका मान्छेहरूलाई, ती बेवारिसे मान्छेहरूलाई काम गरिरहेका मान्छेहरूको आज बदनाम भएको छ कि ती नक्कली समाजसेवीहरूले गर्दाखेरि क्या, जो चाहिँ आफ्नो एकछिन हाइलाइटको लागि, एकछिन चर्चाको लागि, पैसा कमाउनको लागि चाहिँ सामाजिक अभियन्ताहरू बनेर आइरहेका छन्। जुन नक्कली अभियन्ताहरूले गर्दाखेरि चाहिँ सक्कली अभियन्ताहरू पछाडि परिरहेका छन् र उनीहरूमाथि पनि प्रश्न उठिरहेका छन् कि, किनकि हामी पनि सामाजिक काम गरिरहेको व्यक्तिहरू विगत 6 वर्षदेखि हामीले कसरी सामाजिक काम गरिरहेछौँ भन्ने कुरा त हिजोको इतिहास पल्टाएर हेऱ्यो भने त सबैले थाहा हुन्छ कि, र बुझ्नेहरूले बुझिरहनु भएको छ। जो बौद्धिक व्यक्तिहरू छन्, जो ठुला आफ्नो ठाउँमा इज्जत भएका, ओइट भएका व्यक्तिहरू छन्, उहाँले आफ्नो ठाउँबाट मूल्याङ्कन गरिरहनु भएको छ र दर्शकले पनि हामीलाई मूल्याङ्कन गरिरहनु भएको छ कि यिनीहरूले कसरी समाजसेवा गरिरहेका छन् र यिनीहरू कस्तो प्रकारको व्यक्ति हो भनेर। र हामीले समाजसेवा गर्दाखेरि न त हामीले कसैसँग 1 रुपियाँ पैसा मागेका छौँ होइन, न कसैसँग, बरु उहाँहरूले जबरजस्ती हामीलाई विदेशबाट पैसा पठाउनुहुन्छ कि हामीलाई कपडा किन्नदेखि लिएर अनेक गर्न, यो किनकि हिजोको दिनदेखि दुःख गरिरहेको तपाईँहरूले हो, काम गरिरहेको तपाईँहरूले हो। हामी त काम गरेको भिडियो मात्रै गर्छौँ, कोही जस्तो काम नपाएर लाइभमा आउने, काम नपाएर युट्युबमा आउने जस्तो व्यक्ति होइन क्या हामी। हामी त रियल, हामी जे गरिरहेछौँ हामी त्यही देखाउँछौँ कि, हामीलाई नक्कली अनुहार देखाउनु छैन। सक्कली अनुहार हुन्छ नि त्यो लुकाएर चाहिँ नक्कली अनुहार देखाउनु छैन कि, भित्र एउटा बाहिर एउटा देखाउनु छैन। अहिले पछिल्लो समय हजुर
ती खराब व्यक्तिहरूलाई चाहिँ के सन्देश छ?
म ती खराब व्यक्तिहरूलाई के सन्देश दिन चाहन्छु भने चाहिँ तपाईँहरूले गर्दाखेरि चाहिँ समाजमा समाज बिग्रिरहेको छ, समाज दुर्गन्धित भइरहेको छ र यस्तो नगरिदिनुहोस् भन्न चाहन्छु कि समाज सेवा, सामाजिक अभियान त कस्तोलाई भन्ने के, अभियान त कस्तोलाई भन्ने, अभियान त भनेर त्यो के अरे उच्चारण गरेको त्यो शब्दलाई नै बदनाम गरिरहनु भएको छ क्या तपाईँहरूले गर्दाखेरि। त्यही भएर यस्तो कामहरू नगरिदिनुहोस् के।
समाजमा तपाईँ साँच्चीकै समाजसेवा गर्नुहुन्छ, साँच्चीकै तपाईँ अभियन्ता बन्न चाहनुहुन्छ भने साँच्चीकै पीडितको लागि मनैदेखि लाग्दिनुहोस् के। भगवान्ले हेर्छन् कि तपाईँसँग एक रुपियाँ नभए पनि तपाईँले असल एउटा साँचो मन, सफा मनले तपाईँ त्यो पीडितको लागि काम गर्नुहोस्, तपाईँलाई कहीँ कहाँबाट पुग्छ के, त्यो जसरी भए पनि पुग्छ। तर तपाईँको मन चाहिँ सफा हुनु पऱ्यो कि। खै हामीलाई पुगिरहेछ त, हामीसँग एक रुपियाँ पैसा हुँदैन तर पनि हामीलाई पुगिरहेछ कि, किनकि हामीले त हिजोको दिनमा त धर्म गरेर आएको हो नि, काम गरेर आएको हो नि। कतिपटक नखाइकन हिँड्यो होला, कतिपटक नखाइकन कोठामा सुत्यो होला, कतिपटक एउटै लुगा हुन्छ नि एक महिनासम्म लगाएर हिँड्यो होला, होइन? ती दुःख समाजसेवा गर्दाखेरिका दुःखहरू त जगजाहेर छ नि। आज हिजोको दिनले हामीलाई घचघचाउँछ क्या, आज यसरी हिँडिरहेछौँ यो पनि हामीलाई पुऱ्याइरहेको हुन्छ कि कतै न कतैबाट, किनकि तिमीहरूले राम्रो गरिरहेछ भनेर। पहिलो कुरा मन सफा हुनु पऱ्यो कि, मान्छेको सबै चिज मनले गर्ने हो कि, हामीलाई चलाउने नै हाम्रो मन ड्राइभर हो कि। त्यही भएर चाहिँ हामीले गलत कार्य गरौँ भन्ने पनि मनले नै हो, सही कार्य गरौँ भन्ने पनि मनले नै हो। तर तपाईँहरूले आफूले गरेको कार्यले, मैले गरेको क्रियाकलापले चाहिँ समाजलाई कस्तो प्रकारको असर गरिरहेछ भनेर हामीले सोच्न, हजार पटक सोच्न जरुरी छ। त्यसैले सामाजिक अभियन्ता, महिला अधिकार कर्मीहरूमाथि पछिल्लो समय यस्ता प्रकारका गलत हुन्छ नि औला उठाइरहँदाखेरि चाहिँ हामीलाई एकदमै धेरै दुःख लाग्छ। त्यही भएर कसैले पनि यस्तो नगरिदिनु होला भन्न चाहन्छु। र यो केसमा लक्ष्मी गदाल र किशोरजीको केसमा पनि जो जो मुछिएका छन् तिनीहरूलाई कानुनी कठघरामा उभ्याउनु पर्छ भन्छु। र लक्ष्मीजीले पनि अब केस हाल्न जाँदै हुनुहुन्छ अरे होइन। उहाँले चाहिँ जुन महिला अधिकार कर्मीलाई चाहिँ कर्मीले उहाँलाई उस्काउनु भएको थियो त्यो चाहिँ चौकीमा गएर कुरा गर्छु, अब म मिडियामा बोल्दिनँ भनेर भन्नुभएको छ। भोलि जो जो मुछिएका छन् यो विषयमा उहाँहरू आएर चौकीमा आएर प्रहरीको अगाडि माफी माग्ला या के गर्ला होइन। तर अब चाहिँ समाजलाई चाहिँ राम्रो मेसेज दिउँ। अझै पनि यस्ता समाजका भाइरसहरू, समाजलाई गलत प्रस्ट्याउनेहरू, गलत तरिकाले हिँड्नेहरूलाई चाहिँ अब हामी छोड्दैनौँ। हामीले विभिन्न सङ्घ संस्थालाई पनि आवाज उठाउनको लागि माग गरेका छौँ होइन। र आज पनि 4-5 वटा सङ्घ संस्थाहरू हामी सबैजना बसेर चाहिँ कुरा गरेका छौँ कि अब यस्ता अभियन्ताहरूलाई चाहिँ सङ्घ संस्थाहरूले चाहिँ कारवाही गर्नुपर्छ भनेर चाहिँ।
हस् पवित्रजी, तपाईँको अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।